अब भनिदिउँ नि जाँटो कुरा गरे धेरै हुने रहेछन्। हेर साथी हो, मैले आज मेरो जिन्दगीमा मैले जे भोगेँ त्यही विषयवस्तु बनाएर एउटा परदेशमा बस्ने साथीहरूका लागि एउटा भिडियो तयार पारेको छु। कसैले फलाना छोरो यस्तो फलाना छोरी यस्तो भन्न परेको छैन यत्रो नि, जो जस्तो छ त्यसैलाई छ, म जस्तो छु मैला छु, तपाईँ जस्तो हुन्छ तपाईँलाई हुनुहुन्छ, त्यो फलाना छोरी नै जस्ती छ त्यसैलाई छ। तर कस्तो हुने रहेछ भन्छौ भने यो जाँटो बसेर मुत्नेको भर पर्दाखेरि जिन्दगी डामाडोल हुने हो उनलाई हेर हो। अब भनेर भन्ने हो भने फलानाले किन यसो गर्यो भनौला, यसमा अर्थ छ को, यसमा अर्थ छ। के भयो भने अब हिजो यो जाँटो पहाडको बाटो कहिले जुका कहिले झरी गुडुङ गुडुङ ल सुन्नुहोस् त, यस्ता हिँडेको छु, माथि त्यो डाँडामा छु, नेटसेट चल्यो छैन, कौना कहाँ गएर बास बस्ने हो भन्ने मना पिर छ। त्यहाँबाट यो ठुला मोबाइलबाट त्यो क्यामेराको ब्याट्री भ्याइहाल्यो, त्यहाँबाट यो ठुला मोबाइलबाट भिडियो खिच्दै खिच्दै हिँडेको थिएँ। त्यहाँबाट घरबाट फोन हानिचे तारै तार हानिचे पाँच छचोटि अर्का त्यो साना टुड्के मोबाइलमा सिम हालेको, जान्टाका बजेको बजै भयो। त्यहाँबाट यसो रोकेर गर्छु भनेको त के भनी भने एकछिन अनलाइन आउनुहोस् त काम छ भनी। त्यहाँबाट अब त्यो जान्टा विकट ठाउँमा अनलाइन कहाँबाट टिप्थ्यो र, त्यही पनि अलि माथि डाँडातिर गएँ, कुहिरो लाछ झोरी लाछ, यसो अलिअलि डाटा ल्याएर चलेको किचरी मिचरी काम गऱ्यो। त्यहाँबाट त म्यासेज छोडी कि भयो 19वटा, कोहीले कहाँ डुल्न छ, कोहीले कहाँ डुल्न छ, कोहीले गएर कहाँ भिडियो बनाउनुहुन्छ, बिदानी भ्याइएन र अब कोहीले एउटा जानी भनेको गाडी मलाई कठै बरै उठेर जाँटो 2012-13मा 11-12मा 21 वर्ष हुँदाखेरि जापान गएको मान्छे, दुई चार पैसा पक्कै कमायौँला ल्यायौँला, अब त्यसको लेखो पाएको छैन यत्रो नै। कहाँ बस्ने हो भन्दाखेरि बजारमा, घर त्यो जाँटो बारी बाँझै छ, भगवान कसम हुनु। अब त्यो रुदिला र त्यो उसले सिस्नाले मान्छे छिर्न सकिन्न। त्यहाँबाट अब गाउँमा तिनी घर त्यो जाँटो एउटो भत्केर गयो, एउटो ठिक्क परेको छ, अस्ति गएर टालटुल पारेर आएको। अब बारीभरि त्यस्तै छन्, किनिया छन् खा छन्, किनिया छन् खा छन्। ए आमा छोरो यस्तो हुने हो त हेर हो। अब न बाउको चिन्ता छ, न आमाको चिन्ता छ, न अब पोइको चिन्ता छ। उसलाई त के छ भने डुल्यो घुम्यो भन्ने छ को गाडी। स्वाद गएर कमाउँछु डुल्छु, मलाई त्यस्तै गाउँघर मनपर्छन्, त्यस्तै भिरपाखा मनपर्छन् त के यत्रो गरौँ त मैले डुल्छु स्वाल लाउँछु, केटाकेटी बोकै राखेको छैन, डुल्ने काम छ मेरो, डुल्छु स्वाल लाउँछु भने त्यहाँबाट के हुने रहेछ भने यिनलाई त साथा भए पनि सुख नै, नभए नि सुख नै को गाडी। मैले के भन्छु भने यो जाँटो यो आफू विदेश जाने र यो बुढीलाई ल्याएर यो बजार छोड्ने काम त एउटा सत्तुर गाडी आफू खाने सत्तुरलाई नपरोस्। यो गरेपछि तिमीहरूले बुझाउ कि साथी हो, तिमीहरूको पसिनामा यिनीहरू रमाएका छन्, यिनीहरूलाई केही चिजको चिन्ता छैन को। घरमा रासन भए भयो, खाता पैसा भए भयो, चामल सोके बरु एक दिन ढिला होला, त्यो जाँटो लिपस्टिक पाउडर सोके उत्तिखेर जानुपर्छ त्यहाँ। ओहो मेरा बा तिनी आँखा छिन्का रौँ काट्नलाई पार्लर जान पर्ने गाडी 200-300 तिरेर। तिमीहरूको अलिअलि बुद्धि छ भने कि जाँटाका बरु मैले चाहिँ डिभोर्स गरेर बसाउ, म त अब यसरी बस्नेवाला छँदै छैन, म एक बस्दिनँ दुई बस्दिनँ तिन बस्दिनँ होइन भने यो विदेश जानु चाहिँ गल्ती लाग्छ को गाडी मैले त। त्यो विदेश जान भन्दा बसेर बरु गाउँमा हिँड, तेरी भ्याङ्की श्रेष्ठ हिँड गएर खन, तैँले नि खन, जाँटाका मैले नि खन्छु ल हिँड भनेर गाउँका तिनी बाजाबारी स्वाद रोपाउ त गाडी। न फेसबुक चलाउला, न टिकटक चलाउला, न कहाँ गई के गरी भन्ने टेन्सन, न कता गई कस्ता डुली घुमी भन्ने टेन्सन। यो बिगारा भन्ने मान्छे छोरो मान्छे हो को गाडी। स्वाद लाएर हिजो गाडी लपक्क पारेर ल हिँड, बुटवल बस्छु कि तमघास बस्छु कि काठमाडौँ बस्छु गाडी भन्दै हिँड्ने। हँडा अहिले के कार्य यत्रो हुन्छ रे, तिनले त यहाँ त जरा गाडिसक्यो, अब त बोल्नु नि त अब त केटाकेटी भए, अब केटाकेटी पिरले भए पनि आफू बोल्न भएको छैन। तपाईँ केटाकेटी आफूले हेर्नुहुन्न भने म त जान्न, केटाकेटी पढाइ बिग्रिन्छ भन्छन् गाडी अहिले त। हिजो स्वाद गाउँमा बस्ने बस्न त तँ जाति जस्तो अरू पनि छन् भनेको गाडी यहाँ एउटालाई टिन्टी पुग्ने छन्, यहाँ के कमी छ र यिनको। पहिले आएर टाउका टेकेर मन्केर ए आमा छोरो बोलिसक्नु छैन, यस्तो नि हुने रहेछ। ल कुरा गर्दै गर्दै जाँदा त यो जाँटो त विदेशै गए हुन्थ्यो, यसले पैसै पठाए हुन्थ्यो भन्ने हो को धारणा कठैबरे जुनी। त्यही भएर हेर साथी हो, यो केटाटी ल्याएर आइमै ल्याएर बजारमा छोडेर आफू विदेशमा गएर जिन्दगीभरि सकिनु भनेको त जाँटो मर्दाखेरि कसले के लगेर गएर केही पनि लाने होइन। बाँच्न छन् त्यो गएर उता दुनियाँका त्यो खाडिया गएर पसिना बगाएको छौ। यहाँ कति बेला कौना गाडीमा जाने हुन् कि कति बेला कौना झाडीमा जाने हुन् टुङ्गो छैन। हाँसो ठट्टा गरेको होइन मैले, वास्तविकता यही छ हेर। त्यो गर्दाखेरि यो मेलो मेसो छोडाऊ, खुरुक्क लाएर नेपाल आइजाऊ। यहाँ जडीबुटी गाउँघरतिर डुल्ने हुने विचित्रै छ। खेती जाँटो नेपालमा जति पनि हुन्छ, खाना लाउन हुन्छ। अब त भोलि लान त लान्ला, केले कसले के लडेर गएको छ त। त्यही भएर सुध्रिमको गाडी सुध्रिन। अब यो आइमेलाई दोष लाएर फलानाले यस्तो गरी भनेर हुने होला छैन। यो मेन भनेको बिगाएर जाँटेका केटै मान्छे हो को गाडी। यिनको त्यही मुख मात्र जाँटो थुतुनो चिलाएर भएन, थुतुनो कोपरेर खाएर नि भएन, कमाएर दिने त हामीले हो यार। हो त्यही भएर हामीले ठाउँमा राख्नुपर्छ को गाडी। बाबुआमा एकातिर पिरमा छन्, छोरो एकातिर उहाँ कहाँको खाडिया छ। यिनलाई गाडी यहाँ कोहीले गाडीमा, कोहीले झाडीमा, कोहीले साडीमा, कोहीले बुलजमा, कोहीले पेटीकोटमा, कोहीले काला कोटमा, कोहीले के हो के हो गाडी बताइसक्नु छैन। यस्तो गरेपछि यत्रो हुन्छ त। त्यही भएर सुध्र्यो जाँटाका, फर्क्यो आइजाऊ, नेपालमै आइजाऊ। बरु धेरै कुरा के गर्ने, मैले दुःख सुखका कुराहरू सेयर गरौँला, अर्को भिडियो पनि बनाउँछु मैले। ओइला धेरै बोल्न फलाना छोरो जाति जान्ने भयो भन्छन्, थकै लागेको छ, त्यहाँदेखि पानी खान्छु। तर पार्ट 2 आउँछ यसको साथीहरू, ढुक्क आउनुहोस् ल।